निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघले प्रधानमन्त्री शेरबहादुर देउवालाई कर्मचारीको हकहितका विषयमा समेटेर ज्ञापन पत्र बुझायो। माधव नेपाल र महन्त ठाकुरको पार्टीका पदाधिकारीलाई शनाखतका लागि निर्वाचन आयोगले भाद्र 9 गते बुधबार बोलायो। आयोग प्रवक्ता राजकुमार श्रेष्ठ भन्छन्, शनाखत लगत्तै प्रक्रिया टुङ्ग्याएर दल दर्ताको प्रमाणपत्र दिन्छौँ। जनता समाजवादी पार्टी नेपाल विभाजनले तराई मधेसमा निराशा उत्पन्न। आफ्नो अधिकार पहिचानका लागि वर्षौंदेखि सङ्घर्ष गर्दै आएका तराई मधेसका जनता जसपा विभाजनले निराश भएका हुन्। देशमा सबैभन्दा धेरै मोबाइल बैंकिङ प्रयोगकर्ता कर्णाली प्रदेशमा। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको नेपाल वित्तीय पहुँच प्रतिवेदन अनुसार देशका करिब 34% मोबाइल बैंकिङ प्रयोगकर्ता कर्णाली प्रदेशमा रहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको सेवा बाहेक आफ्नो अरू कुनै काम नभएको बताए। शुक्रबार काठमाडौँको चन्द्रागिरी हिल्समा आयोजना गरिएको विराट हिल चन्द्रागिरी जेसुम उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देश र जनताको सेवा बाहेक आफ्नो अरू कुनै काम नभएको स्पष्ट पारे। बागमती प्रदेशका मुख्यमन्त्रीका रूपमा डोरमणि पौडेलले 42 महिना बिताए। प्रदेशको नामाकरण र राजधानी तोकियो। हेटौँडामा चिकित्सा शिक्षा पढाउन तयारी पुरा भयो, तर भीमफेदी कुलेखानी सुरुङ मार्ग, विद्युतीय बस र प्रदेश चक्रपथ निर्माण जस्ता योजनाले मूर्त रूप पाएनन्। ओली र नेपाललाई मिलेरै जान दबाब दिँदै 57 जना नेताहरूले निकाले विज्ञप्ति। शुक्रबार राजधानीको वसुन्धरा स्थित एक होटलमा छलफल गरेका उनीहरूले सरकारले 20% व्यवस्थासहित ल्याएको अध्यादेश लोकतन्त्र र कम्युनिस्ट आन्दोलन दुवैका लागि हितकर नरहेको निष्कर्ष निकाले। शिक्षा मन्त्रालय मातहतका निकाय भन्दा यस अन्तर्गत विश्वविद्यालय, प्रतिष्ठान बोर्ड र सङ्गठित संस्थामा अनियमितता र बेरुजु बढेको पाइयो। शिक्षा क्षेत्रमा 5 अर्ब 63 करोड बेरुजु रहेकोमा मन्त्रालय मातहतका त्यस्ता संस्थामा 5 अर्ब 43 करोड बेरुजु देखिएको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। स्थानीय तहले आर्थिक वर्ष 2076-77 मा ऐन विपरीत करोडौं रुपियाँ गरे खर्च। साडी, कुर्ता, ग्यास चुलो, ड्रोन, मोबाइल खरिददेखि सल्लाहकार र स्वकीय सचिव नियुक्ति गरेर ऐन विपरीतका रकम खर्च गरेको पाइएको महालेखा परीक्षकको 58औं प्रतिवेदनमा उल्लेखित। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शैक्षिक सुधारका लागि 1 लाख सहयोग गर्ने गरे घोषणा। शुक्रबार चन्द्रगिरी नगरपालिका 19 मा स्थापित विराटिल खाईको साकुरा पार्कको अवलोकनपछि अध्यक्ष ओलीले सोही वडामा स्थापित वडाध्यक्ष शैक्षिक विकासका लागि 1 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेका हुन्। प्रदेश नम्बर 2 मा दल टुटफुटको असर, ओलीभन्दा माधव कुमार नेपाल पक्ष मजबुत, महन्त र राजेन्द्र कमजोर हुँदा उपेन्द्र यादव बलियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रभावशाली नेता, सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाहरू मिलेर आफ्नो पार्टी एमालेलाई कमजोर बनाउने काममा लागेको गम्भीर आरोप लगाए। सुदूरपश्चिम प्रदेश सरकार फेरबदलको तयारी। अहिले नेकपा माओवादी केन्द्रका त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। माओवादी काङ्ग्रेस, जसपा, नेकपा एकीकृत समाजवादीको संयुक्त गठबन्धन बन्ने, यसको नेतृत्व काङ्ग्रेसका डाक्टर रावलले गर्ने जनाइएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले संसदीय समितिबाट दिएको निर्देशन कार्यान्वयनको अवस्था पितलो रहेको उल्लेख गर्दै कार्यान्वयन बाध्यकारी हुने व्यवस्थाका लागि पहल गर्न समितिलाई दिए सुझाव। एमाले अध्यक्ष केपी शर्मा ओलीको दाउ, माधव नेपाल समूहलाई 20% पनि पुर्याउन नदिने, एमालेको नाम खोज्न सफल 14 जनालाई पदमुक्त गर्न सभामुखमाथि दबाब। गोपनीयता भङ्ग हुने गरी भिडियो खिचेर सामाजिक सञ्जालमा अपलोड एवं प्रसारण गर्ने 3 जना पक्राउ। झापाको बिर्तामोड स्थित एक होटलमा खाजा खाइरहेका बेला बिना अनुमति भिडियो खिचेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा युट्युबर खगेन्द्र घिमिरे, होटल जंगल भ्यू चारआलीका सञ्चालक हेमराज भट्टराई र सोही ठाउँका स्नोकर पुल सञ्चालक सुभाष कार्की।
आज कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन। 3 दशकदेखि कलाकारितामा सक्रिय 55 वर्षीय थापाको पाटन अस्पतालमा उपचारको क्रममा शनिबार निधन भएको कलाकार हरिवंश आचार्यले दिए जानकारी। नेकपा एमालेका एकता पक्षधरले दिएको अल्टिमेटममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जवाफ, कित्ता क्लियर गरेर जानुहोस्, तमासा नदेखाउनुहोस्। भारतमा उपचाररत पूर्व प्रधानमन्त्री झलनाथ खनालले माधव नेपाल नेतृत्वमा नवगठित नेकपा एकीकृत समाजवादीप्रति समर्थन रहेको जनाए। विभिन्न सञ्चार माध्यमहरूमा खनालले नेपालको साथ छोडेको भन्ने किसिमका समाचारहरू आउन थालेपछि खनालको सचिवालयले सामाजिक सञ्जाल मार्फत नयाँ पार्टीलाई साथ र समर्थन हुने बताएको उनको निजी सचिवालयले जनाएको छ। दल विभाजन सम्बन्धी अध्यादेश जारी भएपछि नयाँ दल दर्ता गरेका महन्त ठाकुर पक्षीय सरकारमा सहभागी हुने ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई निर्वाचन आयोगले मान्यता दिएमा आफूहरू सरकारमा जान सकारात्मक रहेको ठाकुर पक्षका नेताहरूको भनाई। हेलम्बुका बाढी पीडितलाई खुसीको खबर। सडक सम्बन्धबाट कटेका हेलम्बुवासी, मेलम्चीवासी, पाँचपोखरीवासी र थाङ्लापाल इन्द्रावतीका सबै स्थानीयको घर घरमा बिजुली बत्ती बल्न थालेको छ। बिचौलियाको काम गरेको आरोपमा प्रहरीले विराटनगरबाट दुईजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा विराटनगर 8 अमरटोलका 18 वर्षीय प्रद्युम्न राय र 23 वर्षीय आनन्द कुमार शाह। विराटनगरका विभिन्न अस्पतालमा आउने बिरामीलाई झुक्क्याएर उनीहरूले आफ्नो सम्पर्कमा रहेको क्लिनिक तथा अस्पतालमा पुर्याउने गरेको आरोप छ। देश छाड्न खोजिरहेका अफगानिस्तानलाई पिट्दै तालिबानी। देश छाडेर भागिरहेको तालिबानलाई मन नपरेपछि पिटाई चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। नेपाली काङ्ग्रेसको पेसागत संगठन नेपाल शिक्षक संघको राजनीति गर्दै आधारभूत विद्यालय तहका स्थानीय शिक्षक वृखबहादुर मल्ल कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित लक्ष्मी मावि खैरभट्टीका प्रधान अध्यापकबाट हटाइएपछि शिक्षक संघ सुदूरपश्चिम प्रदेश आन्दोलित। माध्यमिक तहको विद्यालयमा आधारभूत तहको शिक्षक प्रधान अध्यापक हुन नपाइने मापदण्ड अनुसार मल्ललाई प्रधान अध्यापकबाट हटाइएको भीमदत्त नगरपालिकाद्वारा जानकारी। भारतमा कम हुँदै कोरोना सक्रिय संक्रमित। आईसीएमआर को तथ्याङ्क अनुसार भारतमा यति बेला 3,61,340 सक्रिय संक्रमित रहेका छन्, जुन 151 दिन यताकै सबैभन्दा कम। हिमालयन ब्याङ्कका ग्राहकले बिग मार्टमा 25% छुट प्राप्त गर्ने। शनिबारका लागि मात्र ल्याइएको यो अफरमा बिग मार्टबाट तरकारी र फलफुल खरिद गर्दा बैंकका ग्राहकले 25% छुट पाउने व्यवस्था गरिएको छ। नेपाली साहित्यकारलाई भारतीय अवार्ड। अङ्ग्रेजी साहित्यमा विशेष योगदान पुर्याए बापत दमकका खेमलाल पोखरेल सहित तयनाथ चापागाई र विष्णु प्रसाद भट्टराईलाई भारतको 75औं स्वतन्त्रता साहित्य अवार्ड प्रदान गरिएको हो। अमेरिका र ओमानसँग खेल खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। ज्ञानेन्द्र मल्लको नेतृत्वमा रहेको नेपालको टोलीको उपकप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन् र जसमा 17 सदस्यीय टोली रहेका छन्। इन्टरनेट सेवा प्रदायक संघ नेपालले चितवन स्थित भरतपुरमा नेपाल विद्युत प्राधिकरणका कर्मचारीबाट आफ्नो सामग्री लुटिएको भन्दै फिर्ता गरिदिन गर्यो आग्रह। आइसपानले प्राधिकरणका प्रबन्ध निर्देशकलाई लिखित पत्रचार नै गरेर आफ्ना सामग्रीहरू लुटिएको दावी गर्दै फिर्ता गरिदिन माग गरेको छ। प्रदेश 1 सरकारले महँगो भाडा तिरेर काठमाडौँमा स्थापना गरेको सम्पर्क कार्यालयको औचित्यमाथि महालेखा परीक्षकको कार्यालयले उठायो प्रश्न। प्रदेश नम्बर 1 सरकारले काठमाडौँको महाराजगञ्ज स्थित शर्मिला पाण्डेको घरमा भाडामा लिएर सम्पर्क कार्यालय स्थापना गरेको थियो। रुकुम पूर्वमा कोरोना संक्रमित बिरामीका लागि बनाइएका यहाँका आइसोलेसन वार्ड सबै खाली। पछिल्लो समय भूमे गाउँपालिकाको आइसोलेसन र रुकुम पूर्व अस्पतालको आइसोलेसनका संक्रमितहरू डिस्चार्ज भएकाले र नयाँ संक्रमित नथपिएकाले आइसोलेसन वार्ड खाली भएको भूमे गाउँपालिकाद्वारा जानकारी। बाराको कलैया उपनगरपालिका 27 की वडा सदस्य तारादेवी पासवानमाथि स्थानीयवासीले गरे कुटपिट। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले शाहसहित 8 जनालाई पक्राउ गरी उनीहरू विरुद्ध बारा जिल्ला अस्पतालमा सामाजिक अपराध अन्तर्गत अभद्र तथा अमानवीय व्यवहार विरुद्धको मुद्दा दायर भएको प्रहरीले दियो जानकारी।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा पार्टीको स्थानीय तह निर्वाचन परिचालन समितिको संयोजकबाट भए अलग। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत थापाले राप्रपाको स्थानीय तह निर्वाचन परिचालन समितिको संयोजकको जिम्मेवारीबाट अलग हुने निर्णय गरेको दिए जानकारी। काठमाडौँ महानगरपालिकामा 28 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदाताबाट कर असुल गर्नको लागि पञ्चबाजा सहितको टोली टोल टोलमा जाने। बक्यौता रकम असुल गर्न महानगरले पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत सम्बन्धित व्यक्ति सम्बन्धित निकायमा सम्पर्कमा नआउँदा यस किसिमको तयारी महानगरले थालेको छ। पोखरा फुटबल रङ्गशालामा फ्लड लाइट बत्ती राखिने। अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशालामा रात्रिकालीन प्रतियोगिता सञ्चालनको लागि फ्लड लाइट अनिवार्य गरेकोले राष्ट्रिय खेलकुद परिषदले यस वर्ष रु 5 करोड बजेट विनियोजन गरेर काम सुरु गर्ने भएको छ। गत असार 1 गते आएको बाढी पहिरोले 2 महिनादेखि अवरुद्ध मनाङको विद्युत मर्मत कार्य सुरु। सौर्य ऊर्जाले चलाइरहेको राष्ट्रिय प्रसारण लाइन मर्मत गरी विद्युत आपूर्ति गर्न लागि प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताए। आइसिटी अवार्डको सुरु भयो अनलाइन आवेदन। विभिन्न सरकारी तथा निजी संस्थानहरूको सहकार्यमा आयोजना हुने आइसिटी अवार्ड 2021 को लागि विभिन्न 11 विधामा नोमिनेसन खुल्ला गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले विभिन्न स्थानमा मृगौला पीडितको उपचार गर्ने बहानामा चन्दा उठाउने 3 जना व्यक्तिलाई गर्यो पक्राउ। पक्राउ पर्नेमा बिर्तामोडकी 34 वर्षीय एलिजा बस्नेत, हल्दीबारीकी 44 वर्षीय धनबहादुर सेन्चुरी तथा बिर्तामोडका 32 वर्षीय टेकबहादुर बस्नेत। विद्यालय बन्द रहेको अवधिमा पनि दिवा खाजा कार्यक्रम अन्तर्गतको रकम निकासा। मुलुकभित्रका विभिन्न गाउँपालिका र नगरपालिकाहरूले लकडाउन अवधिलाई समेत जोडेर दिवा खाजाको मोटो रकम विद्यालयलाई निकासा गरेको पाइयो। तानसेन नगरपालिकाले कोभिड-19 महामारीमा बालबालिकामा देखिएको खाद्य तथा पोषण असुरक्षणसँग लड्न पोषण राहत कार्यक्रम गर्यो सुरुवात। विभिन्न संस्थाको साझेदारीमा चौधरी फाउन्डेसनद्वारा प्रवर्धित बलियो नेपाल पोषण अभियानको सहयोगमा नगरपालिकाले बालबालिकालाई पोषण राहत कार्यक्रम ल्याएको छ। गण्डकी प्रदेशका मन्त्रीहरूले ऐन विपरीत 2,60,000 रुपियाँ भत्ता लिएको खुल्यो। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको अघिल्लो सरकारका मन्त्रीहरूले संसदीय समितिमा सहभागी भए बापत उक्त भत्ता लिएको पाइयो। सिराहामा 57,188 जनाले गराए स्वास्थ्य बिमा। स्वास्थ्य बिमा कार्यालयमा बिमा दर्ताका लागि थप करिब 10,000 आवेदन आइसकेको र अब ती सबै आवेदन दर्ताको तयारी भइरहेको दर्ता अधिकारी पशुपति नारायण चौधरीले दिए जानकारी। 4.5 किलो चरेससहित कञ्चनपुरबाट प्रहरीले 3 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 7 का 21 वर्षीय किशोर सिंह, कृष्णपुर नगरपालिका 2 का 36 वर्षीय गणेश भण्डारी र बझाङ 26 पाथीभेरा गाउँपालिका 5 का 32 वर्षीय झलक जागरी। जापानबाट थप 2,80,000 डोज अस्ट्राजेनेका खोप आइपुग्यो काठमाडौँ। कोभ्याक्स सुविधा अन्तर्गत जापानले दिएको खोपको 2,80,000 मात्रा आज नेपाल आइपुगेको स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले दिए जानकारी। बागमती प्रदेशको पूर्व प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले अहिले जुन गतिबाट राष्ट्र अघि बढ्दैछ त्यसले राम्रो संकेत नदिएको बताए। आम नागरिकलाई जस्तै आफूलाई पनि अहिलेको राजनीतिबाट सन्तुष्टि नभएको बताएका छन्। पूर्व पश्चिम रेल र बर्दिवास जनकपुर जयनगर रेलवे विस्तार आयोजनामा परेका जग्गाधानीहरू उचित मूल्य निर्धारण नभएको भन्दै आन्दोलित। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बुधबार बसेको जग्गाको मुआवजा निर्धारण समितिले गरेको निर्णयमा उचित मूल्य नतोकिएको जग्गावालाहरूको भनाई। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले 20 युनिटसम्म विद्युत खपत गर्ने नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने सरकारको निर्णय 1.5 महिनाभित्र कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुलमान आएपछि फेरिए कार्यालय प्रमुखहरू। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति भएपछि कुलमान घिसिङले विभिन्न पदमा रहेका कर्मचारीहरूको जिम्मेवारी हेरफेर गरेका छन्।
पछिल्लो 5 हप्तामा 48 लाख भन्दा बढी नागरिकले कोभिड-19 विरुद्ध खोप लगाए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए लगत्तै पहिलो मन्त्री परिषद बैठकबाट खोप आफ्नो सरकारको प्राथमिकतामा रहेको भन्दै सबैलाई निशुल्क खोप दिने घोषणा गरेका थिए। उता ओलीले भने जनतालाई पुग्ने गरी खोप आफ्नै प्रधानमन्त्रीत्व कालमा ल्याइएको दावी गरेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्वको भूमे गाउँपालिकामा अवरुद्ध भएको सडक बाटो एकतर्फी रूपमा भयो सुचारू। अविरल वर्षाको कारण माथिबाट आएको पहिरोले अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत अवरुद्ध लोकमार्ग शनिबार बिहानदेखि सुचारू भएको जिल्ला प्रहरी प्रमुख नायब उपरीक्षक गणेश बहादुर श्रेष्ठले दिए जानकारी। देउवा सरकारको अकर्मण्यता, बजेट रोकेर देशलाई आर्थिक सङ्कटतर्फ धकेल्दै अर्थविदहरू भन्छन् बजेट रोकेरै सरकारले गम्भीर गल्ती गर्दैछ। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।